व्यापार तपाईँको अब नराम्रो छैन, ठिकै छ व्यापारमा। यो मादल लिन त अब तपाईँको अब नेपालीहरू नै आउनुहुन्छ, अनि विदेशी नै आउनुहुन्छ होइन। अब लगभग सानोदेखि अब बुढासम्मकै आउनुहुन्छ मादल नेपालीले चाहिँ होइन। अब विदेशीमा अमेरिकाका अब जापानतिरका विदेशीले नै रुचाउँछन् मादल भनेपछि चाहिँ। मादल त अब कलाकारहरूले त बढी नै खपत गरिहाल्ने भयो होइन एकछिनलाई। अनि अब तपाईँको लगभग बच्चाले नै अहिले त स्कुलहरूमा सिकाउनु थाले, त्यो कारणले गर्दा अहिले बच्चाहरूले पनि बढी नै सिक्नुहुन्छ होइन। अनि अब ठुलाले नै सिक्नु नै हुन्छ, सबै मिडियममा अब भनौँ न सानोदेखि ठुलासम्मले नै सिक्नुहुन्छ, अहिले बजाउनु नै हुन्छ। पहिलाको तुलनामा चाहिँ अहिले चाहिँ अलि अलि बढी भएको हो पहिलाको तुलनामा चाहिँ। अहिले तपाईँको लगभग 4-5 वर्ष भयो, अलिकति भनौँ पहिलाको तुलनामा अलि बढी चाहिँ भएको हो। तपाईँको यसो भयो, त्यसमा चाहिँ के भने अब दोहोरीहरूले पनि बजाइदिनु भयो, स्कुलहरूले सिकाइदिएको छ होइन एकछिन लागि। अनि त्यहाँबाट अब त्यो तपाईँको टोल टोलमा समाजहरूमा नि तपाईँको लगभग सिकाइरहेछ, त्यो कारणले गर्दा चाहिँ अलिक बढी भयो होला जस्तो लाग्छ हामीलाई। अब चुनौती कस्तो भने यो काठहरू ल्याउने बेला अलिकति दुःख दिनुहुन्छ होइन। अनि यो छालाहरूमा चाहिँ तपाईँको लगभग जुन अब यो गोरुकै छाला हुन्छ बढी युज होइन, त्यो कारणले गर्दा चाहिँ अब लगभग पहिला पहिला चाहिँ तपाईँको के भने अब राखिदिन्थ्यो त्यो छाला चाहिँ। अहिले चाहिँ छालै त्यो भनौँ न मर्छ नि त, मरिसकेपछि चाहिँ अनि तपाईँको गाड्ने चलन छ क्या अहिले चाहिँ। त्यो गाड्ने चाहिँ चलन नभइदिएर त्यो छाला चाहिँ युज गर्ने, त्यो अरू जुन मासुहरू के के छ नि सिनु सिनु के के भन्छन् नि हो त्यसलाई चाहिँ गाडिदिने। अनि जुन यो छाला चाहिँ निकालिदियो भने मादललाई चाहिँ अलिक सजिलो हुन्थ्यो क्या। त्यो चाहिँ अहिले गाडिदिने भएको कारणले गर्दा चाहिँ यो गोरुको छाला लिनलाई चाहिँ अब अलिक गाह्रो छ क्या। गाउँ गाउँबाटै पाउने हो, यहाँ पाइँदैन, गाउँबाटै लिएर आउँदा चाहिँ अलिक गाह्रो छ छालाको लागि चाहिँ। अब बढी फोकस चाहिँ अब मादलको लागि चाहिँ तिहारै हो, जुन अब देउसी सेउसी खेल्छन् होइन, यताउति गर्छन्। अब यो बेला चाहिँ बढी चाहिँ भनौँ न मादल चाहिँ तिहारमै हो। अब किनभने अहिले चाहिँ अब बच्चाहरूले पनि त्यत्तिकै आउँछन्, अब लगभग कलाकार त आउने भइहाले होइन। त्यसमा नि अब मिडियम साइजका मान्छेहरूले नै आउनुहुन्छ, अब के भने सबैले नै बजाउनुहुन्छ क्या। अहिले प्रायः जसो पहिलाको जस्तो चाहिँ त्यो छैन क्या, अहिले बच्चाहरूले सिक्न नआउने छैन नि त, स्कुलमा सिकाइदिएको छ। अब तपाईँको लगभग वडा वडाले अब लगभग दिँदो रहेछ होइन एकछिन लागि। त्यो किनभने के केबाट उनीहरूले नि त वडाबाट पास गराउँदो रहेछन्, अब त्यो कुन कुन के के बजेट पार्दो रहेछन्, त्यो चाहिँ यहाँ नि भन्न आउँछन् कि। अनि त्यही भएर त्यहाँ सिकाउने चलन चाहिँ गरिदिएको रहेछ अहिले। मादलको प्रकार चाहिँ यसो हुन्छ, सानो ठुलो तपाईँको 4-5 साइजको हुन्छ। एउटा अलि सानो साइजको भयो होइन, एउटा मिडियम साइजको भयो, अनि फेरि मिडियमभन्दा अलिकति ठुलो साइज पनि भयो, त्योभन्दा अलिकति ठुलो साइज पनि भयो। अनि एउटा कुरो अनि अब पूर्वीय साइजको मादल भन्ने हुन्छ एउटा, त्यो अलिक ठुलै साइज भयो। अनि अब अहिले हजुरले सबला भन्ने हुन्छ, एउटा खी भन्ने हुन्छ है। त्यो चाहिँ अब भाषामा फरक पर्ने कुरा हो। अब कोहीले चाहिँ गाउँको हाम्रो हिसाबले गर्दा चाहिँ ठुलो मादल भन्छौँ, त्यो धेरै नै ठुलो हुन्छ। अब काठमाडौँको हिसाबले नेवारी हिसाबले कुरा गर्दा खी भन्ने हुन्छ होइन। अनि अब त्यही नै हो मादलको साइजहरू भने चाहिँ। अब त्यसलाई खीहरूलाई चाहिँ मादल भनिँदैन क्या, कि अब गाउँको हिसाबले चाहिँ ठुलो मादल भन्ने। डरले चाहिँ अब तपाईँको लगभग सानो मादल 1250देखि लिएर लगभग 5000 5500सम्मको हिसाबमा मादल चाहिँ हेरेर लगभग 1250देखि लिएर अब कोही 2500ले आयो, कोही 2000ले आयो, कोही 3500 नि पऱ्यो होइन, कोही 4000 5000 5500सम्मको। यसो छ। हामी तपाईँ यहाँबाट होलसेल गर्छौँ धेरै होइन। अब लगभग हामीले अब वर्षमा हिसाब गर्ने हो भने बेच्यो होला 2000 2500। अब तपाईँको एउटा मालको भन्दा अब त्यो हिसाब गर्दा दिनको एउटाको हिसाबले निकाल्दा सजिलो होला होइन, न त लगभग एकजना मान्छेले महिनाको हिसाब निकाल्दा त्यो 35-40वटा जति माल बनाउँछ। अहिले त पहिलाको हिसाबमा चाहिँ तपाईँ युवाले अलि कमै बजाउँथे मादल होइन एकछिन लागि। अहिले चाहिँ अब तपाईँको यो सिक्ने क्रमले गर्दा अब पहिलाभन्दा अलिकति थप बढी थप हो कि जस्तो लाग्यो, 10% चाहिँ बढे हो कि जस्तो लाग्यो पहिलाको हिसाबले चाहिँ। अब तपाईँको यस्तो छ कि अब लगभग यो चाहिँ अब धेरै नै छ, यो दुई चारवटा कुरा गरेर अलिकति भनिहाल्न नमिल्ने छ होइन। एकछिन लागि अब त्योमा चाहिँ किनभने कोहीले अब छोड्दै नि गएछन्। अनि अब यसमा भनौँ न लगभग तपाईँको अब जो नि अब बाहिर मात्रै जाने भन्ने चलन आहा, अब धेरै पैसा कमाउनु पऱ्यो, अब योबाट धेरै पैसा चाहिँ कमाउन सकिँदैन नि त होइन। अब किनभने लगभग बाहिर गएपछि अब जुन अब जो नि अहिले त परम्परा अनुसारले बाहिरै मात्रै जाने भन्ने छ चलन, उहाँ भए अलिक धेरै कमाउन सकिने भयो। अब यहाँ चाहिँ तपाईँको लगभग खानपिन यताउति अब साधारण आफ्नो हिसाबले पुग्ने मात्रै हो, अब ठुलो पैसा कमाउँछु भनेर त्यस्तो चाहिँ छैन नि त यसमा त। फेरि हुन त अरू अरूले भन्दैलान् होइन, कोहीले के भन्दैलान् कोहीले के भन्दैलान्। अब हामीले नि 25 वर्ष अब यहाँबाट हामी होलसेलै गर्छौँ होइन। अब कति कमिने नकमिने त अब त्यो कुरो हामीलाई पनि अलि थाहा होला, उनीहरूले नि अब जसले भने पनि एकछिनलाई अब त्यो धेरै नै बेसरी कमाएर उल्का नै गर्छु भन्ने चाहिँ छैन कि यसमा। मैले चाहिँ तपाईँको लगभग 59 सालबाट हो, 2059 सालतिरबाट सुरु गरेँ हो मैले चाहिँ होइन। अब बाबाले चाहिँ घरमा नै बनाउनुहुन्थ्यो क्या, घरमै बनाउनुहुन्थ्यो अनि काठमाडौँ ल्याएर अब कतै यताउति बेच्नुहुन्थ्यो। मैले चाहिँ यहाँबाट त्यही 2059 सालबाट सुरु गरेँ हो। त्यतिखेर त म त पढ्न जान पर्ने हुन्थ्यो होइन। अनि अब यसो भयो, अब धेरै अब विदेश पनि सबै गइरहन्, अब के जाने अब होइन, अब आफ्नै काममा हेरौँ त एकचोटि यसो के रहेछ कसो रहेछ भनेर मैले चाहिँ यतातिर चाहिँ हात हालेँ हो। पहिला अब गाउँबाट हामीले मादल यहाँ लिएर आउनुहुन्थ्यो बाबाले, अनि अब यहाँ पसल भएको मान्छेहरूलाई दिनुहुन्थ्यो होइन। त्यो कारणले गर्दा चाहिँ अब यहीँ काठमाडौँ नै आएर उहाँबाट गर्नुभन्दा त आफैले चाहिँ पसलै गरेर सबै कुरा काम गर्न सक्यो भने त त्यहीँबाटै राम्रो बढी फाइदा हुन्छ भन्ने हिसाबले चाहिँ अनि मेरो हिसाबले अनि काठमाडौँ नै आएर पसल गरेँ हो। काम चाहिँ अब पहिलेदेखि नै गरिरहने नै काम हो यो, हामीले के पुर्खाकै जस्तै हो। अनि त्यो कारणले गर्दा चाहिँ अब बाबाले नि बाबासँग सिक्नुभयो होला, अब बाबाले मलाई सिक्यो होइन। अनि त्यही भएर अब बाबाले गर्नुभन्दा हामी चाहिँ अलिकति भिन्दै तरिकाले पसल ससल गरेर अलिक राम्रो तरिकाले गरौँ भन्न आयो यहाँ, त्यही नै हो। अब तपाईँको कोही कोही बेला त त्यस्तो हुन्छ पनि होइन, यो सामान आउने बेला यताउति गरेर अलिक दुःख दिए जस्तो हुँदा चाहिँ, तर अब खासै भनौँ भने आफ्नो कामलाई गौरव त मान्नु पऱ्यो नि। अब यताउति भन्ने कुरा होइन, अब जम्मै विदेश र यताउति जाने भन्ने हुन्छ नि, अब आफ्नै काममा खुसी भएकै जाति हो नि।